प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा नेपाली कांग्रेसमा देशभरबाट उम्मेद्वार सिफारिस गर्ने क्रम सुरु भएको छ। अहिलेसम्म विगतमा पटक पटक उम्मेद्वार बनेर राज्य सत्तासम्म पुगेका कांग्रेसका शीर्ष नेताहरू नै विभिन्न क्षेत्रबाट उम्मेद्वार सिफारिस भइरहेका छन्। गगन थापा अहिलेसम्म उनको पुरानो निर्वाचन क्षेत्र काठमाडौँ 4 सहित 4 स्थानबाट उम्मेद्वारका लागि सिफारिस भएका छन्। प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारहरूको नामावली सिफारिस भइरहँदा विगतमा समानुपातिकबाट सांसद बनेका तर यसपटक समानुपातिकबाट सांसद बन्न नपाउने नेताहरू पनि प्रत्यक्षका लागि सिफारिस भएका छन्। नेपाली कांग्रेसले मंसिर 15 गते केन्द्रीय कार्य समिति बैठकबाट फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ उम्मेद्वार बनाउने सम्बन्धमा गरिएको निर्णयमा भनिएको छ। प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक सदस्यको निर्वाचनतर्फको विधानको धारा 32 को उपधारा 8 को क बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्न पार्टीका सम्बन्धित निकायलाई केन्द्रीय कार्यालय मार्फत स्पष्ट निर्देशन सहितको परिपत्र गर्ने। त्यही निर्णयका आधारमा त्यसै दिन मातहतका पार्टी संरचनामा गरिएको परिपत्रमा 2079 सालमा भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यमा समानुपातिक तर्फबाट निर्वाचित भएका र 2079 को प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक बन्द सूचीमा समावेश भएकालाई समेत उम्मेद्वार सिफारिस नगर्ने भनेको छ। प्रतिनिधि सभामा समानुपातिकबाट सांसद बनेकालाई यसपटक नदोहोर्याउने र नयाँलाई मात्रै अवसर दिने निर्णयपछि कांग्रेसका केही चर्चित अनुहारहरूले सांसद बन्न जनताबाटै प्रत्यक्ष रूपमा अनुमोदन हुनुपर्नेछ। कांग्रेसको यो निर्णयसँगै अघिल्लो पटक समानुपातिकबाट सांसद बनेका चर्चित अनुहारहरू आरजु राणा देउबा, विमलेन्द्र निधि, डाक्टर प्रकाश शरण महत, जीवन परियार, ईश्वरी नेउपाने, मन्जु खाँड, सुशीला थिङ, अम्बिका बस्नेत, प्रतिमा गौतम, नगिना यादव, सरिता प्रसाई लगायतका 32 नेताले अब सांसद बन्नका लागि प्रत्यक्षबाटै उम्मेदवारी दिनुपर्नेछ। यस्ता अन्य नेताहरूमा सरस्वती बजेमय खोटाङ, कल्पना चौधरी सुनसरी, लीलादेवी बोखिम ताप्लेजुङ, सरिता प्रसाई झापा, माया राई भोजपुर, संगीता मण्डल महोत्तरी, चन्दा चौधरी सर्लाही, मुक्ता कुमारी यादव धनुषा र सीता मेजार नुवाकोट रहेका छन्। यस्तै अञ्जनी श्रेष्ठ चितवन, अम्बिका बस्नेत काठमाडौँ, रमा कोइराला पौडेल भक्तपुर, सपना राजभण्डारी काठमाडौँ, शान्ति विक चितवन, बिना कुमार थनेत नवलपरासी, मनोरमा शेरचन रूपन्देही, आशा विक बाँके, जावेदा खातुन जागा बर्दिया, रूपा विक कपिलवस्तु, कुसुम थापा मगर रुकुम पूर्व, मैना रावल कार्की जाजरकोट, सीता कुमारी राणा दैलेख र कान्तिका सेजुवाल जुम्ला रहेका छन्। कोशीबाट 5, मधेसबाट 6, बागमतीबाट 9, गण्डकीबाट 2, लुम्बिनीबाट 5, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 2 गरी कांग्रेसबाट 32 जना समानुपातिक सांसद थिए। 32 मध्ये कांग्रेसका 22 जना नयाँ अनुहार थिए। प्रत्यक्षतर्फ नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी सहितसँग गठबन्धन गर्दा कांग्रेसले 91 सीटमा उम्मेदवारी दिएको थियो, जसमा 34 जना पराजित भएका थिए। प्रत्यक्षमा 57 र समानुपातिकमा 32 गरी कांग्रेस 89 सीटसहित पहिलो दल बनेको थियो। अघिल्लो पटक 32 मध्ये सभापति शेरबहादुर देउवाले 23 जना आफू निकटका नेतालाई अवसर दिएका थिए। 32 मध्ये कांग्रेसले 29 जना महिला पठाउँदा 3 जना मात्रै पुरुष परेका थिए। अघिल्लो पटक कांग्रेसले 9 जना अवसर पाएकैलाई समानुपातिकमा दोहोर्याएको थियो, तर यसपटक कांग्रेसले निर्णय गरेरै अघिल्लो पटक समानुपातिकमा परेकालाई यसपटक उम्मेद्वार नबनाउने निर्णय गर्दै जिल्लामा परिपत्र गरेपछि यसअघि समानुपातिकमा रहेकाहरूको नाम प्रत्यक्षका लागि जिल्ला जिल्लाबाट सिफारिस हुन थालेको छ। अहिलेसम्म आर्जुको नाम कैलाली 5, विमलेन्द्र निधिको नाम धनुषा 3बाट सिफारिस भएको छ। कांग्रेसले मंसिर मसान्तभित्र निर्वाचन क्षेत्रबाट नाम सिफारिस गर्न परिपत्र गरेको छ। प्रदेशसभा निर्वाचन 2079 को समानुपातिकको बन्द सूचीमा समावेश भएका व्यक्तिहरूको नाम प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि सिफारिस गर्न नपाइने कांग्रेसको परिपत्र छ। प्रत्यक्षतर्फ एक महिला सहित 3 जना र समानुपातिकको लागि एक महिला सहित 2 जनाको नाम सिफारिस गर्न परिपत्र गरिएको छ। एक निर्वाचन क्षेत्र भएकोले 23 मंसिरभित्र एक भन्दा बढी क्षेत्र भएका जिल्लाले 26 मंसिरसम्म प्रदेश कार्य समितिमा उम्मेद्वारको सिफारिस पठाइसक्नुपर्नेछ। प्रदेश कार्य समितिले रायसहित मंसिर मसान्तभित्र पार्टी केन्द्रमा उम्मेद्वारको सिफारिस पठाउनु पर्नेछ। जातीय विभेद, घरेलु हिंसा, बालश्रम, अन्य कुनै प्रकृतिका सामाजिक विसंगतिमा दोषी ठहर भएकालाई उम्मेद्वार नबनाउने कांग्रेसको घोषणा छ। प्रतिनिधि सभा प्रत्यक्ष, समानुपातिक र राष्ट्रिय सभा मध्ये एक ठाउँमा मात्रै सिफारिस गर्नुपर्नेछ। समानुपातिकतर्फ सिफारिस उम्मेद्वारले नागरिकता, मतदाता परिचय पत्र, मतदाता नामावलीमा नाम भएको निस्सा, केन्द्रले तोकेको प्रतिबद्धता पत्र र सम्पत्ति विवरण फारम भर्नुपर्नेलाई अनिवार्य मानिएको छ।